नागरिकता विधेयक फेरि संसदमा पेश गरेर प्रमाणीकरण गर्न राष्ट्रपति कहाँ पठाउने सत्ता गठबन्धनको निर्णय। नेपाल आयल निगमको पत्रकार सम्मेलन, भन्यो धेरै घाटामा छौँ, इन्धनको मूल्य घटाउन सकिँदैन। नेपाल एकीकरणमा गुरुङ समुदायको विशेष योगदान रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली, राजनीति रमाइलो गर्ने विषय होइन। प्रचण्डले भने बाबुराम र म सँगै उभिनुको ठूलो अर्थ छ। बाबुराम भट्टराई र वामदेव माओवादी केन्द्रको चिन्ह लिएर चुनाव लड्ने। खुमलटार पुगेका हर्क साम्पाङलाई प्रचण्डले भने तपाईलाई मेरो पूर्ण समर्थन रहन्छ। स्थानीयको अवरोधकै बीच बञ्चरे डाँडा पुगे फोहोर बोकेका गाडी, प्रहरीद्वारा रबरको गोली र असुर ग्यास प्रहार। काठमाडौँको फोहोरका कारण आजित भएपछि स्थानीयहरू सडकमा, भने पहिले फोहोर व्यवस्थापन गर अनि भोट माग्न आऊ। सरकारले लिएको लक्ष्य उछुन्दै मूल्य वृद्धि दोब्बर, असाध्यै महँगो भयो नेपालीहरूको भान्सा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज घिउकुमारीका फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल भदौ महिनाको 1 गते बुधबार, इस्वी सम्वत 2022 अगस्त 17 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ नागरिकता विधेयक सम्बन्धी प्रसङ्गबाट। सरकारले नागरिकता विधेयक जस्ताको त्यस्तै फेरि अगाडि बढाउने भएको छ। बालुवाटारमा मंगलबार बसेको सत्ता गठबन्धनको बैठकले नागरिकता विधेयक पुनः संसदमा पेश गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने सहमति गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत आइतबार नागरिकता विधेयक पुनः संसदमै फिर्ता पठाउनु भएको थियो। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्नुभयो, यो उहाँको संवैधानिक अधिकार हो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, अब फेरि संसदमा नागरिकता विधेयक पेश गरेर प्रक्रिया पूरा गरी प्रमाणीकरण गर्न राष्ट्रपति कहाँ पठाउने सहमति भएको छ। त्यस्तै सत्ता गठबन्धनले सत्य निरूपण तथा मेलमिलाप आयोगका विषयहरूमा सरकारवाला, मानव अधिकार कर्मी र नागरिक समाजका सुझावहरूलाई मनन गरेर विधेयक अगाडि बढाउने निर्णय गरेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य नघटाउने निर्णय गरेको छ। भारतबाट मंगलबार मात्रै घटेर मूल्य प्राप्त भए पनि निगमले अझै ऋणको दायित्व धेरै भएका कारण हाललाई मूल्य यथावत नै राख्ने निर्णय गरेको पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। हामीलाई तिर्नुपर्ने अझै ऋण र भुक्तानीको बक्यौता धेरै छ, त्यसैले अहिलेलाई मूल्य समायोजन गर्न सकिएन। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले भन्नुभयो, अब निगम आर्थिक रूपमा सबल हुँदै आएपछि यसमा केही न केही सम्बोधन हुन्छ। नयाँ मूल्यपछि पनि निगमलाई मासिक 62 करोड रुपियाँ हाराहारी नोक्सानी भएको थानीले बताउनुभयो। उहाँका अनुसार भारतीय आयल कर्पोरेसन आइओसीलाई तिर्नुपर्ने बक्यौता अझै 23 अर्ब रुपियाँ बाँकी छ। सरकार र वाणिज्य ब्याङ्कबाट लिएको 10 अर्ब ऋण र 23 अर्ब बक्यौता गरी 33 अर्बको भारका कारण स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्न नसकिएको निगमको दावी छ। मंगलबार निगमलाई भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्यपछि पेट्रोलमा 4 रुपियाँ 74 पैसा नाफा, डिजलमा 4 रुपियाँ 50 पैसा र खाना पकाउने ग्यासमा 489 रुपियाँ 57 पैसा घाटा रहेको कार्यकारी निर्देशक थानीले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल राष्ट्रको एकीकरण प्रक्रियामा गुरुङ समुदायको विशेष योगदान रहेको बताउनु भएको छ। पोखरामा मंगलबार टोटे पर्वको विशेष समारोहमा बोल्दै उहाँले नेपाली संस्कृतिको संरक्षण र सम्वर्धनमा पनि गुरुङ समुदायको महत्त्वपूर्ण योगदान रहेको स्मरण गर्नुभयो। गुरुङ समुदायले हरेक वर्ष साउन र चैतको अन्तिम मंगलबार मनाउने टोटे पर्वमा तमुदी नेपालले विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुङ जातिको मौलिक भाषा, संस्कृति, रीतिरिवाज, चाडपर्व, वेशभूषाले नेपाली राष्ट्रिय संस्कृतिलाई सबल र समृद्ध बनाउनमा ठूलो योगदान पुर्याएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीति रमाइलो गर्ने विषय नभएको बताउनु भएको छ। मंगलबार युवा, महिला र राजनीतिक विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै ओलीले केही दुःख नगरेका व्यक्तिले पछिल्लो समय राजनीतिलाई रमाइलो गर्ने विषय बनाएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले आफूहरू लामो सङ्घर्षपछि यस ठाउँमा आइपुगेको बताउनुभयो। उहाँले भन्नुभयो, आज हामी जुन ठाउँमा छौँ त्यत्तिकै आएका होइनौँ। त्यसैले ओलीले लोकतन्त्र प्राप्तिका लागि केही नगरेका व्यक्तिहरूले नै राजनीति फोहोरी खेल हो भनेर भ्रम फैलाएको बताउनुभयो।
कतिले भन्छन् पोलिटिक्स घृणा लाग्छ, कतिले भन्छन् I hate politics. उहाँले प्रश्न गर्दै भन्नुभयो, अनि देश बनाउने कुरालाई तपाईँले घृणा गर्नुहुन्छ भने, विकास गर्ने कुरालाई घृणा गर्नुहुन्छ भने केलाई चाहिँ मन पराउनुहुन्छ? जनताको समस्या समाधान र समृद्धि दिने कुरा नै राजनीति भएको उहाँको भनाइ थियो। उहाँले अगाडि भन्नुभयो, पोलिटिक्स भनेको देश बनाउने कुरा हो, जनताका समस्या समाधान गर्ने र समृद्धि दिने कुरा हो, जनताको सुरक्षा गर्ने कुरा हो। आफन्त लगाएर भ्रष्टाचार गर्ने त्यस्तै हो पोलिटिक्स भन्ने। गलत पोलिटिक्स गर्यो भने घृणा गर्छन्। राजनीतिक आन्दोलनमा कुनै योगदान नदिएकाहरूलाई राजनीतिले सबै थोक बिग्रियो भनेर प्रतिक्रिया दिन सजिलो हुने उहाँले बताउनुभयो। राजनीति बिगार्ने नभई सपार्ने कुरा भएको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईसँगको सहकार्यको ठूलो अर्थ रहेको बताउनु भएको छ। मंगलबार माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग प्रचण्डले भेट गर्नुभएको थियो र उहाँहरूबीच 4 मङ्सिरको निर्वाचनमा माओवादी केन्द्रकै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने सहमति भएको थियो। बाबुराम भट्टराईसँगको भेटपछि प्रचण्डले भन्नुभयो, वामपन्थी आन्दोलनमा बाबुराम र प्रचण्डसँगै उभिने कुराको ठूलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन। प्रचण्डले आज नै पार्टी एकता नभए पनि चुनावपछि एउटै केन्द्र बनाउने बताउनुभयो। त्यस्तै माधव कुमार नेपाल नेतृत्वको पार्टीसँग पनि एकताका लागि संयोजन समिति बनाउने तयारी भइरहेको प्रचण्डले बताउनुभयो। हामी अरू पनि वामपन्थीहरूसँग एकता गर्छौँ, उहाँले भन्नुभयो। माधवजीहरूसँग पार्टी एकता संयोजन समिति बनाउने तयारी गरिरहेका छौँ। त्यस्तै जसपाबाट अलग भएर नेपाल समाजवादी पार्टी गठन गर्नुभएका बाबुराम भट्टराईले आफूहरू पनि गठबन्धनकै अङ्ग भएको बताउनु भएको छ। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा भएको छलफलपछि उहाँले भन्नुभयो, हामी गठबन्धनकै अङ्ग हो, यसमा कसैलाई भ्रम नपरोस्, हामी गठबन्धनभित्रै छौँ। माओवादीले हिजो मात्रै बाबुरामलाई माओवादीको पार्टी चिन्ह दिने निर्णय गरेको थियो। माओवादी र भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले निर्वाचन आयोगमा संयुक्त निर्वाचनमा सहभागी हुने र चुनाव चिन्ह पनि एउटै लिनका लागि निवेदन दिएका छन्। उनले वर्तमान अवस्थामा अलग अलग जानुभन्दा पनि गठबन्धन दलसँग एकता गरेर जानु ठिक भएको बताउनुभयो। उहाँले माओवादीसँग चुनावी तालमेल मात्रै गरेको स्पष्ट पार्नुभयो। यता नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले प्रतिनिधि सभामा जित सुनिश्चित गर्न माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न लागेको बताउनु भएको छ। मंगलबार निर्वाचन आयोगमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले जित निश्चित गर्न आफूले नै माओवादी केन्द्रको चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने इच्छा जाहेर गरेको बताउनु भएको छ। गोलाकारभित्रको हँसिया हथौडा भएको चुनाव चिन्हबाट म चुनाव लड्छु भनेर मैले इच्छा जाहेर गरेको हो। त्यसो गरेपछि गठबन्धनले नलिइकन पनि गठबन्धनमा सामेल हुन्छु र मेरो जित सुनिश्चित हुन्छ। नेता गौतमले आफूले सत्तारूढ दलको गठबन्धनमा सामेल नभएको तर माओवादी केन्द्रसँग गठबन्धन गरेको टिप्पणी गर्नुभएको छ। म गठबन्धनमा छैन, गठबन्धनमा छु भन्दा गठबन्धनको बैठकमा प्रतिनिधित्व गर्न जान पर्यो, म त्यसमा जाँदिन, माओवादीसँगको मात्र मेरो गठबन्धन हो, उहाँले भन्नुभयो। सिट भागभण्डा सत्तारूढ गठबन्धनमै मिलाउने कि माओवादी केन्द्रसँग लिने भन्ने प्रश्नमा गौतमले भन्नुभयो, प्रचण्डलाई जिम्मा दिएको छु, उहाँले दाबी गरेर ल्याउनुहुन्छ कि आफै दिनुहुन्छ, म प्रचण्डको हिसाबबाट मैले पाउने हो। माओवादीको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेपछि ऐन र कानुनले जे व्यवस्था गरेको छ माओवादी केन्द्रसँग पनि त्यस्तै सम्बन्ध रहने गौतमले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफ्नो पूर्ण सहमत रहेको बताउनु भएको छ। प्रचण्डलाई भेट्न मंगलबार उहाँको निवास खुमलटार पुग्नुभएका धरानका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगालाई प्रचण्डले दुई युवाहरू सफल हुनुपर्ने बताएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। तपाईँहरू दुवै युवा हुनुहुन्छ, एउटा राईको छोरा अर्को लिम्बूको छोरा, जातीय मनोविज्ञान पनि मिलेको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै मल्लले भन्नुभयो, तपाईँहरू सफल हुँदा धरानवासी र पूर्वका जनताले सुख पाउँछन्। धरान पूर्वको एउटा केन्द्र हो, तपाईहरूलाई सफल बनाउन हाम्रो साथ रहन्छ। यसअघि पनि आफूले साम्पाङलाई लोकतन्त्रको फुलबारीमा फुलेको सुन्दर फुल भनेको स्मरण गर्दै प्रचण्डले साम्पाङको प्रशंसा गर्नुभएको थियो। काठमाडौँको फोहोर बोकेर गएको गाडी स्थानीय बासिन्दाको अवरोध छिचोल्दै धादिङ धुनीबेसी नगरपालिकामा पर्ने बञ्चरे डाँडा ल्यान्डफिल साइटमा पुर्याइएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले प्रहरीको सुरक्षामा फोहोर बोकेको ट्रक बञ्चरे डाँडा ल्यान्डफिल साइट पुर्याइएको बताउनु भएको छ। मंगलबार नुवाकोटको सिस्डोल र आलेटालमा स्थानीय बासिन्दाले फोहोर बोकेका गाडीमा अवरोध गरेका थिए। बाटोमा प्रहरी र स्थानीय आन्दोलनकारीबीच झडप भइरहेको थियो। स्थानीय बासिन्दाले प्रहरीलाई लक्षित गरेर ढुङ्गामुढा गरेका थिए भने प्रहरीले रबरको गोली र असुर ग्यास प्रहार गरेको थियो। प्रहरीले स्थानीयले ढुङ्गा प्रहार गरेका कारण प्रहरीले बल प्रयोग गर्नु परेको बताएको छ।
आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 76वटा दल दर्ता भएका छन्। निर्वाचनमा भाग लिन दल दर्ता गर्नुपर्ने व्यवस्था बमोजिम निर्वाचन आयोगमा 76वटा राजनैतिक दल दर्ता भएका छन्। आयोगले मंगलबारसम्म समय दिएर आगामी निर्वाचनका लागि दल दर्ता गर्न सूचित गरेको थियो। त्यसअनुसार 76वटा दल दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभएको छ। आयोगको सूचना अनुसार दल दर्ता गर्ने समय हिजोसम्मका लागि थियो। हिजो बेलुकी 5 बजेसम्म 76वटा दल दर्ता भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। काठमाडौँको सडकमा थुप्रिँदो अव्यवस्थित फोहोर र त्यसमाथि भइरहेको राजनीतिक दाउपेचका विरुद्धमा सडकमा प्रदर्शन भएको छ। स्वतन्त्र तथा नागरिक समाजका अगुवाहरू लगायत युवाहरूले हिजो बालुवाटारमा र भाटभाटेनीमा प्रदर्शन गरेका छन्। महानगरपालिकाले गर्ने फोहोर व्यवस्थापनमा राजनीतिक पार्टीहरू तथा तिनका भातृ सङ्गठनहरूले अवरोध पुर्याएको भन्दै उनीहरूले विरोध प्रदर्शनका साथै धरना दिएका थिए। प्रदर्शनकारीले पहिले फोहोर व्यवस्थापन गर अनि भोट माग्न आऊ, फोहोरमाथि राजनीति नगरौँ, फोहोरको समस्या एउटाको होइन भन्ने नारा इङ्कित प्लेकार्ड बोकेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी मङ्सिर 23 गतेभित्र कृषि तथा गैर कृषि जग्गा छुट्याउन सबै स्थानीय तहलाई परिपत्र गरेको छ। तत्कालका लागि स्थानीय भू उपयोग परिषदबाट निर्णय गरी कृषि तथा गैर कृषि क्षेत्र आगामी मङ्सिर 23 गतेभित्र छुट्याउनु पर्ने मन्त्रालयले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले भनेको छ, तत्पश्चात सम्बन्धित तहको भू उपयोग क्षेत्र वर्गीकरण, भू उपयोग योजना तर्जुमा र कार्यान्वयन सम्बन्धी कार्य गर्नुपर्ने हुन्छ। नापी विभागले 753वटै स्थानीय तहको भू उपयोग नक्सा, सोको विद्युतीय अभिलेख र तथ्याङ्क तयार गरी सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिसकेको जनाएको छ। स्थानीय तहले सो नक्सा तथा तथ्याङ्कको प्रयोग गरी भू उपयोग क्षेत्र छुट्याउन सक्नेछन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहमा पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूकै आधारमा रहेर पार्टी आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेको बताउनु भएको छ। ललितपुरमा भइरहेको स्थानीय तहमा विजयी भएका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। त्यसैले उहाँले केही दलका नेताहरूले विक्रमसम्म 2074 सालको निर्वाचनतिर फर्काउन लागेको आरोप लगाउनुभयो। उहाँले आफू विरुद्ध रहेका नेताहरूलाई गत वैशाख 30 गतेको स्थानीय तहमा नेपाली कंग्रेसले पाएको मतलाई बुझ्न आवश्यक रहेको बताउनुभयो। महामन्त्री थापाले आगामी निर्वाचनका लागि पार्टीले गठबन्धनमा पनि शीर्ष स्थान बनाइसकेको भन्दै आफ्नो हैसियत अनुसार सिट प्राप्त गर्ने बताउनुभयो। सरकारले कायम राख्ने गरी लिएको लक्ष्य उछिन्दै अघिल्लो आर्थिक वर्ष 2078-79मा उच्च मूल्य वृद्धि भएको छ। यस आर्थिक वर्षमा सरकारले 6.5%मा सीमित राख्ने बताएको थियो, तर 2079 असारमा एक वर्ष पहिलाको तुलनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.08% कायम भएको छ। यो 2078 असारको वृद्धि दरभन्दा करिब दोब्बर हो। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2078 असारमा भने 4.19% रहेको थियो। एक वर्षको बीचमा बढेको मूल्य अनुसार वार्षिक औसत उपभोक्ता मुद्रास्फीति भने 6.62% रहेको छ। यस तथ्याङ्क अनुसार पनि नेपालमा अघिल्लो आर्थिक वर्षमा दोब्बर मूल्य वृद्धि भएको देखिन्छ र आर्थिक वर्ष 2077-78मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 3.60% रहेको थियो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यस आर्थिक वर्षमा नेपालीको भान्सा बढी महँगो भएको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत पर्ने घिउ तथा तेलमा 26.13%, दाल तथा गेडागुडीमा 9.92% मूल्य वृद्धि भएको छ। सुर्तीजन्य पदार्थमा 9.84, मदिरामा 8.57% मात्र मूल्य वृद्धि भएको छ। गैर खाद्य तथा सेवा समूहमा यातायातमा 15.82%, शिक्षामा 8.78%, फर्निसिङ तथा घरायसी उपकरणमा 7.09%, मनोरञ्जन तथा संस्कृतिमा 6.68%को मूल्य वृद्धि भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका 6 चिरौदी पुलमा मार्बल बोकेको टेलर र जीप ठक्कर खाँदा दुईजनाको मृत्यु भएको छ। चितवनबाट काठमाडौँ जाँदै गरेको भारतीय नम्बरको मार्बल बोकेको ट्रकले हिजो बिहान बागमती प्रदेश 01025 6 7872 नम्बरको जीपलाई ठक्कर दिँदा जीपमा सवार दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक रमेश थापाले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा धादिङको ज्वालामुखी गाउँपालिका 31 वर्षीय ज्ञानबहादुर नेपाली र सोही स्थानका 25 वर्षीय राजेन्द्र तामाङ रहेका छन्। दुर्घटनामा परी घाइते बनेका चालक र सहचालकको उपचारपछि उनीहरू प्रहरीको नियन्त्रणमा रहेको निरीक्षक थापाले जानकारी दिनुभयो।
सल्यानमा लेनदेनको विषयलाई लिएर भाइ बुहारी सहित 3 जनालाई एसिड प्रहार गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। चम्पुटा कुराका 50 वर्षीय बेचे रावतले मदिरा सेवन गरी सोमबार बेलुकी 7:30 बजेतिर सहोदर भाइ 49 वर्षीय भीमबहादुर रावत, दिपा रावतलाई लक्षित गरी पसलमा एसिड प्रहार गरेका थिए। त्यही क्रममा सोही पसलको ढोकामा उभिएका स्थानीय 32 वर्षीय भीमबहादुर रावतको शरीरमा पनि एसिड परेको थियो। लेनदेनको विषयलाई लिएर बाँकेमा रहेको एभरेस्ट लिसा कम्पनीले खोटो सङ्कलन गर्न भनेर बेचे रावतलाई घरमा राख्न दिएको एसिड ल्याई आफ्नै पसलमा भाइ बुहारीलाई एसिड प्रहार गरेको खुल्न आएको जिल्ला प्रहरी प्रमुख डीएसपी सुमित खड्काले जानकारी दिनुभएको छ। गत मंगलबार साउन 24 गते राति 12:30 बजे काठमाडौँको किर्तिपुर स्थित एक घरमा चोरी भयो। किर्तिपुर नगरपालिका 4 का 74 वर्षीय नारायण बस्नेतको घरमा 4-5 जनाको समूहले ढोका फोडेर भित्र पसे। बस्नेत भएको ठाउँमा पुगेर खुकुरी देखाए। बस्नेत राम्ररी कान पनि सुन्दैनथे। बस्नेत आफ्नै श्रीमती र बहिनीसँग बस्थे। उनीहरू सबैजना 70 वर्ष माथिका हुन्। मध्यराति घरभित्र पसेका ती 4-5 जनाले होहल्ला नगर्नु, हामी केही गर्दैनौँ त्यसो भनेपछि उनीहरू पनि चुप लागेर बसे। 4-5 जना आएका थिए, हामीलाई खुकुरी देखाएर केही पनि गर्दैनौँ भने बस्नेतले भने मैले कान सुन्दैन भन्ने थाहा रहेछ, श्रीमती बिरामी छिन् भन्ने पनि थाहा रहेछ। उनीहरूले घरमा भएको सबै सम्पत्ति लगे। बस्नेतको घरबाट उनीहरूले नगद र 29 तोला बराबरका सुनका गहना लुटेका थिए। घटना भएको एक हप्तापछि प्रहरीले यस घटनामा संलग्न रहेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 7 ताला माराङ घर भई काठमाडौँको नयाँ बस्ती बस्ने 38 वर्षीय रामसिंह तामाङ, मकवानपुर बागमती गाउँपालिका 8 घर भई जोरपाटी बस्ने 38 वर्षीय दिलबहादुर सिन्ताङ र मकवानपुरकै बकैया 5 घर भई जोरपाटी बस्ने 35 वर्षीय सुशील भन्ने बाबुलाल थिङलाई प्रहरीले पक्राउ गरेको छ। पछिल्लो 24 घण्टामा थप 848 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5619 जनाको परीक्षणमा 848 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2722 जनाको PCR परीक्षण गर्दा 339 जना र 2879 जनाको एन्टिजेन परीक्षण गर्दा 449 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। राप्रपा नेपालले 4 मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा केही सीमित क्षेत्रमा तालमेल गर्ने निर्णय गरेको छ। सोमबार र मंगलबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले सीमित क्षेत्रमा मात्र तालमेल गर्ने निर्णय गरेको प्रवक्ता सुरेश आचार्यले जानकारी दिनुभयो। तालमेल नभएका बाँकी सबै प्रदेश सभा र प्रतिनिधि सभाका क्षेत्रमा राप्रपा नेपालले उम्मेद्वार खडा गर्नेछ, बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। ठेकेदार कम्पनी टाइगर डेकाटुर आइटीले इम्बोस नम्बर प्लेटलाई नेपाली भाषामा रूपान्तरण गर्न सकिने बताएको छ। सरकारले सोधेको प्रश्नको जवाब दिँदै ठेकेदार कम्पनीले इम्बोस प्लेट नेपाली भाषामा लेख्न थप $6 मिलियन अर्थात् करिब 77 करोड भन्दा बढी खर्च लाग्ने बताएको छ। ठेकेदार कम्पनी टाइगर डेकाटुरका एक अधिकारीका अनुसार यातायात व्यवस्था विभागलाई इम्बोस प्लेट नेपाली भाषामा लेख्न सकिने भन्दै त्यसका लागि ठेक्काको मूल्य समायोजन गर्नुपर्ने बताएको छ। प्लेटलाई नेपाली भाषामा लेख्दा खर्च थपिन्छ। कम्पनीका एक अधिकारीले भने सरकार थप लगानी गर्न तयार भए प्रस्ताव अनुसारको प्लेट बनाएर जडान गर्न सकिन्छ। युवा पुस्तामाझ रुचाइएका गायक नितेश जङ कुँवर साङ्गीतिक करियर टुङ्गाउने निर्णयबाट पछि हटेका छन्। इन्स्टाग्राममा लामो वक्तव्य जारी गर्दै उनले आफूले विगतमा गरेको निर्णयबाट पछि किन हट्नु पर्यो भन्ने बारे स्पष्टीकरण दिएका छन्। केही वर्षअघि उनले आफ्नो साङ्गीतिक क्यारियर टुङ्गाउने बारेको स्ट्याटस पोस्ट गरेका थिए। उक्त घोषणापछि उनलाई फ्यानहरूले त्यसो नगर्न र करियरलाई जारी राख्न दबाब दिँदै आएका थिए। पछिल्लो महिना विदेशी मुद्राको सञ्चितमा सुधार देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2078-79 को प्रतिवेदन अनुसार असार महिनामा विदेशी मुद्रा सञ्चित 39 अर्ब रुपियाँ बराबरले थपिएको छ। यसअघि जेठमा पनि 30 अर्ब रुपियाँ बराबर यस्तो सञ्चित थपिएको थियो। गत आर्थिक वर्षको पछिल्लो 2 महिनामा 69 अर्ब रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित थपिएको छ। राष्ट्र ब्याङ्कका अनुसार असार मसान्तसम्म कुल 12 खर्ब 15 अर्ब 80 करोड रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित छ। सवारी साधन लगायतको आयातमा लागेको प्रतिबन्धका कारण विदेशी मुद्रा सञ्चितमा सुधार देखिएको हो। तसर्थ आयात प्रतिबन्ध रहिरहँदा यसमा सुधार देखिनु सामान्य रहेको र यसलाई लिएर हौसिनुपर्ने अवस्था नरहेको जानकारहरू बताउँछन्। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च संस्था फिफाले आफ्ना सदस्य मुलुकको फुटबलमाथि सम्बन्धित देशको सरकारले गर्ने हस्तक्षेप अस्वीकार गर्छ। फिफाको विधानमै प्रष्ट रूपमा सरकारी तथा तेस्रो पक्षको हस्तक्षेपलाई अस्वीकार गरिएको छ। आफ्ना 211 सदस्य मध्ये कोहीमाथि सरकारी वा तेस्रो पक्षको हस्तक्षेप भएको अवस्थामा फिफाले त्यो देशको फुटबल सङ्घलाई निलम्बन गर्ने गरेको छ। फिफाको नियमअनुसार चलेको र तेस्रो पक्षको हस्तक्षेप नभएको प्रत्याभूति भएपछि मात्र फिफाले निलम्बन फुकुवा गर्ने गरेको छ। फिफाले 2 वर्षअघि पाकिस्तान फुटबल क्लबमाथिको निलम्बन हटाएको थियो। सन् 2017 अक्टोबर 10मा पहिलोपटक निलम्बनमा परेको पाकिस्तानलाई फिफाले 2018को एसियन गेम्स र साफका विभिन्न प्रतियोगिता खेल्न नपाउने गरी निलम्बन गरेको थियो। यो बीचमा कोभिड-19 का कारणले फुटबल प्रतियोगिता हुन सकेनन्। 2021 अप्रिल 7मा तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै पाकिस्तान फेरि निलम्बनमा पर्यो। पछि फिफाका मापदण्ड पालना गरेपछि गत जुलाईदेखि पाकिस्तानको निलम्बन फुकुवा गरियो। 5 वर्षको बीचमा दुईपटक निलम्बनमा परेको पाकिस्तान औपचारिक रूपमा भदौमा नेपालमा हुने महिला साफ च्याम्पियनसिपपछि फुटबलमा फर्किँदैछ। 5 वर्षपछि फुटबलमा फर्किँदा उत्साहित भएको पाकिस्तान फुटबल महासंघको भनाइ छ। पाकिस्तान फुटबलमा फर्केकै वर्ष छिमेकी राष्ट्र भारत भने निलम्बनमा परेको छ। फिफाले सोमबार तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै अखिल भारतीय फुटबल महासंघलाई निलम्बन गरेको छ, जसका कारण भारतमा आयोजना हुने तय भएको अन्डर 17 महिला विश्वकप त्यहाँ नहुने भएको छ भने भारतले फिफाका अनुमति प्राप्त फुटबल गतिविधि गर्न पाउने छैन। भारतले साफका प्रतियोगिता एसियन कप समेत खेल्न पाउने छैन। मैत्रीपूर्ण खेल पनि खेल्न पाउने छैन। त्यस्तै एएफसीको क्लब फुटबल प्रतियोगितामा पनि भारतका क्लब सहभागी हुन पाउने छैनन्। निलम्बनका कारण भारतीय फुटबलमाथि झड्का लागेको छ। निलम्बनबाट मुक्त हुन अब भारतले फिफाका मापदण्ड पालना गर्नुपर्छ। आगामी नोभेम्बरदेखि अस्ट्रेलियाको NSW राज्यमा नेपाली सवारी चालक अनुमतिपत्र लाइसेन्स वाहकले गाडी चलाउन नपाउने भएका छन्। यसअघि अस्ट्रेलिया बाहिरबाट आएका मानिसहरूले उनीहरूकै देशको लाइसेन्सबाट निर्बाध रूपमा गाडी चलाउन पाउँदै आएका थिए। तर पछिल्लो समय बढ्दो सवारी दुर्घटना र लापरवाहीलाई ध्यानमा राखेर नोभेम्बरदेखि अस्ट्रेलियन राज्य सरकारले अन्य कुनै पनि विदेशी लाइसेन्स वाहकलाई सवारी चलाउन रोक लगाउने भएको छ। यो सँगै अन्तर्राष्ट्रिय लाइसेन्स होल्डरले नोभेम्बरबाट NSW राज्यमा गाडी चलाउन 3 महिनाभित्र अस्ट्रेलियन लाइसेन्स लिनुपर्नेछ। हाल हजारौं नेपाली विद्यार्थीले आफ्नो लाइसेन्सबाट निर्बाध रूपमा अस्ट्रेलियन सहरमा गाडी चलाउँदै आएका थिए। सरकारको नयाँ निर्णयले धेरैलाई अप्ठ्यारो पार्न सक्ने देखिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले घिउकुमारीका अनेक फाइदाहरूका बारेमा जानकारी दिँदैछौँ। घिउकुमारीको गुदी पाइल्स रोगीका लागि निकै उपयोगी मानिन्छ। पाइल्सका कारण मलद्वार दुख्ने वा पोल्ने हुन्छ, त्यसैले बिस्तारै घिउकुमारीको गुदी लगाउने जसले शीतलता प्रदान गर्छ। बदामको तेल अर्थात् बदाम रोगन पनि लगाउन सकिन्छ। एक दिनमा 3-4 पटक मलद्वारमा बदामको शुद्ध तेल लगाए आराम मिल्छ। काँचो केरा उसिनेर बिहान बेलुका खाँदा पनि पाइल्स रोगीका लागि निकै फाइदाजनक हुन्छ। घिउकुमारीमा 18 धातु, 15 एमिनो एसिड र 12 भिटामिन हुन्छ, जसले रगतको कमी हटाएर रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। घिउकुमारीको काँडादार पातलाई ताछेर यसको रस निकाल्ने गरिन्छ। 3-4 चम्चा रस बिहान खाली पेटमा खानाले दिनभर शरीरमा फुर्ती रहन्छ। घिउकुमारीको जुस पिउनाले कब्जियत रहन्न। घिउकुमारीको जुस मेहन्दीमा मिलाएर लगाउनाले कपाल चमकदार र स्वस्थ रहन्छ। घिउकुमारीको जुस पिउनाले शरीरमा सुगरको स्तर उचित रूपमा रहने गर्दछ। घिउकुमारीको जुसको सेवनले डायबिटिज, गर्भाशयको रोग तथा पेटको विकारलाई हटाउने गर्दछ। घिउकुमारीको जुस पिउनाले छालाको खराबी, रुखी त्वचा, धुपबाट डढेको छाला, झुरिया, अनुहारको दाग धब्बा, आँखाको कालो घेरा हटाउँछ। घिउकुमारी जुस पिउनाले मच्छरले टोकेर फैलने इन्फेक्सन कम हुन्छ। घिउकुमारीको जुसले रगतलाई प्युरिफाई गर्दछ, साथमा होमोग्लोबिनको कमी पनि पुरा गर्दछ। त्यस्तै शरीरमा व्हाइट ब्लड सेलको संख्या पनि बढाउँछ। घिउकुमारीको जुसले छालालाई नरम र स्वस्थ बनाएर राख्दछ। त्यस्तै घिउकुमारीको जुसको नियमित सेवनले छालाको भित्री भाग मजबुत हुने गर्दछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र जाँदा जाँदै यदि तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।